Hello everyone, good morning, नमस्ते। हाम्रो दिव्य जल है, यो मेरो साथीको होइन, एकदम सहयोग हामीलाई प्राप्त भएको छ। जारको डिपोजिट माग्थ्यो, मलाई चाहिँ लिँदैन उहाँहरूले। 19 जार होइन, कति हामीले राख्यौँ बाजे?
19 साल।
19 जार विभिन्न ठाउँमा राख्दा कति 5वटा हराएको थियो होइन, कि कतिवटा हराएको थियो?
पाँचवटा।
5वटा हराएको थियो। त्यो चाहिँ वडा कार्यालय मुनि रहेछ कि त्यो हाम्रो रहेछ कि रहेनछ? त्यो जानुभएको छैन?
त्यहाँ हेर्नु पाएको छैन, हाम्रो आएको थियो, त्यहाँ हेर्छु म।
अब जे होस् कसैले राखिदिएको हुनसक्छ बाजे। अनि हिजोसम्म 41,450, अनि आज गरेर कति भयो? हामीले पानी 2 महिना, मैले हिसाब गरेको अहिले 2 महिना 6 दिन भएछ।
2 महिना 6 दिन आज।
यो क्रममा 41,450 आज सहित गरेर 600, 41,600 भएछ। यो कहाँ कहाँ हामीले खुवायौँ यति एक झन्डै झन्डै 42, कता कता भन त भाइ?
शान्तिनगर,
शान्तिनगरदेखि लिएर तरहरा अझै यो भनौँ होम।
यता कालो आउँदो रहेछ उसको। बाजे ल, यो भाइ पनि है पानी वितरण। तिम्रो नाम के अरे अस्ति भन्दै?
मेरो नाम केशव।
केशव भाइ। ल धन्यवाद केशव भाइ। ल बाजे कहाँ कहाँ खुवायौँ भनिदिनु सबैलाई।
शान्तिनगर अनि यहाँ तरहरा चौक।
शान्तिनगरमा कतिवटा यसरी सबै त्यसरी भनिदिनु नि।
त्यति त अब फिक्स हेर्नै पर्छ हामीले होइन, कन्टिन्यू।
होइन, कतिवटा भनेको कति ठाउँ क्या,
र शान्तिनगरमा 2 ठाउँ, भुल्के चौक र शान्तिनगर निरन्तर चलिरहेको छ।
कहाँ कहाँ त्यो नाम पनि? निरन्तर छ होइन त्यहाँ?
अब यहाँ चोकमा निरन्तरै छ।
पहिले 19 जार खुवाउँदाखेरि कहाँ कहाँ थियो ल भनिदिनु त सबै।
19,000 खुवाउँदाखेरि धनपुरीमा एउटा,
धनपुरीमा कहाँ एउटा हो बाजे? थापा सरको
यतापट्टि छ र त धनपुरीमा एउटा, चोकमा दुईवटा तिनवटा, अनि यहाँ तरहरा चोक हुँदै
चोकमा। तरहरा चोकमा कतिवटा? यहाँ बस स्ट्यान्ड 2 ठाउँ, मेरो घर अगाडि दुईवटा, 4टा यहीँ भयो, अनि यो एकता बस्ती जाने 5वटा।
दुईवटा, एकता बस्तीमा पाँचवटा, बुद्ध चोक।
तिमी भन त भाइ, बाजेले बिर्सिनु भयो।
होइन,
ए यता आएर भन न अलिक।
हामी बाजेले भन्दा पनि भन्छ नि त।
होइन मैले भनेको बिचरा बाजे बुढो मान्छे भएर बिर्सेर। ल भन्नु राम्ररी।
त्यो त अब बुद्ध चोकमा कन्टिन्यू एउटा राखेको छ।
बुद्ध चोकमा कतिवटा? अनि यता त्यसपछि
त्यसपछि साझा लाइनमा दुईवटा, गोल्डन चोक
साझा लाइन तथाकथित गोल्डन चोक। अनि बजारमा
बजारमा त्यो के भन्छ फुटबल ग्राउन्ड छेउमा तिनवटा,
एकचोटि, अनि त्यो उतापट्टि कालसिङ दाजुको घर अगाडि एउटा, अनि त्यसपछि अर्को कहाँ छ?
एउटा
अरू यति होला होइन, यता चौकी लाइन सुन्दर टोल,
चोक, सुन्दर टोलमा एउटा
चौकी छेउमा।
चौकी छेउमा।
तपाईँले 3वटा राखिदिनु बजारमा होइन, एक दिन एक दिन सातवटा त्यो हाम्रो मिलन भाइकोबाट।
हजुर,
मिलन भाइको पैसा कति लग्नुभयो मसँग? उसको कति, उसको मलाई लाग्छ 20-25वटा भयो होला इटरी हलगडा। ए साँच्चै हलगडाहरूकोतिर थाहा छ कि छैन तपाईँहरूलाई? ए तपाईँले पनि राख्नुभयो नि एक दिन होइन?
हलगडा चौकी अगाडि,
प्रहरी बिट भन्नु न। चौकी अगाडि, आँपगाछीमा, अनि इटरी त्यो शौचालय
अनि इटरीको आँपगाछी शौचालय छेउमा, गोर्खा डिपार्टमेन्ट छेउ तलतिर शौचालय छेउमा त्यहाँ कन्टिन्यू दुईवटा,
कतिवटा त्यहाँ? अनि थानामा तपाईँले पुऱ्याउनु भयो कि भएन? थानामा
थानामा एउटा,
उता होइन हौ, उता त इलाका प्रहरीमा दुईवटा हो, तपाईँले पुऱ्याउनु भयो कि भएन त्यहाँ?
मैले चाहिँ एउटा राखेको हो, उसले मिलनले दिँदा दुईवटा दिएको होला।
ए जे होस् हामीले त्यसरी बाँड्यौँ। अहिले हिजो बिल आउँदा छक्कै पऱ्यो, 41,450। अनि मेरो यो के अरे फ्ल्याक्सको ओरेको कुरा गर्दाखेरि 56 एबोभ पुगेछ क्या। हामीसँग पैसा जस लगभग 60 प्लस उठेको रहेछ। अनि 2 महिना जस खुवाउनु सकिएछ। तर अब मेरो चाहिँ मलाई चाहिँ अस्ट्रेलियाबाट सबैभन्दा बढी 22,000 2 7 यस्तै समथिङ 22,000 प्लस भतिजले पठाइदिएको थियो। अनि शान्तिनगरमा चाहिँ निरन्तर राखिदिनु भएको छ, बुझ्नुभयो?
निरन्तरै छ, जे पनि चल्छौँ, निरन्तरै राखिदिन्छु।
त्यहाँ के भनेको छ, केही भनेको छ कमेन्टहरू के?
केही छैन, केही कमी।
ए ल ठिक छ। त्यो मन्दिरमा राख्छ नि त्यहाँ पानी कतिको खाँदो रहेछ?
मन्दिरमा खाली नै हुन्छ, खाइराख सकिएको हुन्छ।
ए ल ठिक छ। अब फेरि बढाउनु पर्छ है बाजे।
यो गर्मी बढेपछि यो वैशाख जेठ असार श्रावण भदौ, यो के महिना हो?
ठिक छ, गर्मी बढेपछि बढाउनु त्यो त।
श्रावण होइन?
यो असार आज लास्ट महिना हो, भोलि
असार? होइन होइन, मैले अब आउने असार श्रावण होइन?
साउन महिना अब आउनु।
श्रावण भदौसम्म गर्मी हुन्छ हो।
भदौ अब 2 महिना,
ए 2 महिना, अब 2 महिनामा यसलाई कति 50-60 रेडी बनाउनु पर्ने भयो।
50-60 त पर्छ।
गाह्रो भयो त जिन्दगी। आयो हो, ल ठिक छ, यस्तै हो जिन्दगी। मैले यो सिक्किममा फिल्म बनाएको थिएँ, अनि त्यहाँबाट आएको पारिश्रमको चाहिँ मैले 10,000मा 5,000 चाहिँ एउटा संस्थालाई सपोर्ट गरेको थिएँ, अनि 5,000को चाहिँ पानी खुवाएको। तर मलाई धेरै धेरै मान्छेहरूले बाहिरबाट फोन गर्नुभयो, अनि आफै है मैले भनेको पनि छुइनँ कसैलाई, उहाँहरूले सब स्वतस्फूर्त भन्नाले आफै सेल्फ उहाँहरूले मलाई राखिदिनु मेरो नाममा भन्नुभयो। तर अबदेखि चाहिँ के भने म यो यहाँ राखिदेऊ त्यहाँ राखिदेऊ भनेर चाहिँ मलाई लाइक रिक्वेस्ट गर्नु भने त्यो चाहिँ म सक्दिनँ, किनभने जार हराउँदो रहेछ बाजे।
जार हराउँछ। मुख्य समस्या भनेको जार हराइदिने। पानी खान्छ, खानेलाई ठिक छ, पानी हामीले खानालाई दिएको हो, ठिक छ। जार संरक्षण हुँदैन, जहाँ खाइसक्यो खाली हुन्छ त्यो त्यहीँ छोडिदिएर हिँड्यो, अनि कसले उठाउँछ भरे हामीलाई पनि समस्या, जार दिनेलाई पनि समस्या।
त्यही त, त्यो म चाहिँ सक्दिनँ। म तरहरा चोक र बजारमा अबदेखि अनि शान्तिनगरमा राख्छौँ हामी। के अरे यो सेवा गर्दा 50 रुपियाँको जार भन्छ बाजे, एक दिनमा कति 19 जार को मैले कति बुझाउँथेँ दिनको, तपाईँलाई कति बुझाउँथेँ भनिदिनु त
दिनको 900, कहिलेकाहीँ 1000, 1100 जति पर्छ।
होइन? अनि 1100ले त एक महिनामा त कति चुना लाग्छ? 30,000 लाग्दैन? यो त गाह्रो हुन्छ हुने रहेछ। तै पनि हामी गर्थ्यौँ होला, केटाहरूले उठाएर बाहिरबाट सहयोग आएको थियो। जार नै हराउने, जारै वास्ता नगरिदिने होइन? अनि के अरे बाजे, त अरू अरूले तपाईँलाई हाम्रो साँच्ची उहाँ पनि दिदीले गर्दै हुनुहुन्छ के छ बिचरा दिदीले है,
दिदीको कल्पना चौहान दिदीले राखिराख्नु भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद कल्पना दिदीलाई। अरू अरू यो भाइहरूले पनि भन्दै थियो क्या, त्यहाँ भाइहरूले पनि भन्दै थियो। अब त्यही हो, जार चाहिँ मलाई अप्ठ्यारो हुन्छ। मेरो साथी दिनेश भट्टराईले चाहिँ मलाई चाहिँ विश्वासले दिनुहुन्छ। अब अरूतिर त म फेरि जार हरायो भने कति पर्छ बाजे एउटा जार हराउँदा?
जार हरायो भने 2200 एउटा जार बराबर।
आम्मामामा, 2200? मलाई 3500 भन्दै थियो त हौ।
होइन, अब त्यो 3500 त धेरै उ गरेको हो, 2200 चाहिँ तिर्नुपर्छ हामीले एउटा जार।
ए तपाईँहरूले चाहिँ?
हामीले
ए ठिक छ, ल धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भयो। नमस्ते। पानी पर्दैछ हाम्रो गाउँमा।